गाडीमा जाने। हाम्रो हाजीहरू नै आइपुग्नु भयो। सो अब हामी यसमा हिँड्छौँ। सो गाइज, अहिले चाहिँ हामी घाँटी छिना आइपुग्यौँ। अनि यहाँ चाहिँ वासरुमको लागि रोकेको। अनि म चाहिँ यहाँ पछाडिबाट सामान लिन आएको खानेकुराको लागि। घाँटी छिना होइन, म त घाँटी छिना आएर रोक्छ भन्थेँ नि त। अब म यहाँबाट झर्न जान्छु कि जान्दिनँ। सो अब हामी यो खानाको लागि पछाडिबाट सामान लिएर आएको कि। म यहाँ बसिरहेको छु झ्यालमा। अब चाहिँ हामी अल्कोहल किन्न जानु लागेको, त्यो चाहिँ म देखाउँदिनँ। देखा भनेको क्या यहाँ। हामी चाहिँ घाँटी छिनामा घाँटीबाट घाँटी छिना घाँटी छिना भन्ने, तर एक्ज्याक्ट घाँटी छिना चाहिँ यो रहेछ क्या।
यस्तो कलरको छ र? राम्रो है, यही मन पऱ्यो कि कलर। गोल्डन रिट्रिभर हो कि यसले।
हामी चाहिँ पछाडि बसेर रमाइलो गर्दै। डर लाग्दो रहेछ।
हाम्रो चाहिँ आज पानी पनि नपरेर धुलो पनि उडेन।
रमाइलो भयो। मेलिना गुरुङ, दिपा गुरुङ। Pro singer. यो जङ्गल हो अझै? जङ्गल हो यो? जनावर रे, जङ्गल होइन रे।
कस्तो मलाई त भमिट आयो भाइ, म त सकिनँ क्या। यो एकछिन यो
हाम्रो आज चाहिँ माथि चढ्नै सक्नु भएन कि। हाम्रो आज चाहिँ माथि चढ्नै सक्नु भएन है। आज के अरे हिजो पानी परेकोले आज धुलो पनि उडे।
कस्तो रातो माटो नि। अनि
यो गाउँको नाम चाहिँ सिधाने। सो हामी सिधाने आइसक्यौँ।
तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ यो ठाउँको
हामी सिधानको गेटमा इन्ट्री भयो।
सिधाने welcome. सिधान कि सिधाने रे?
यो जेसिबीले चाहिँ बिचमा रोक्यो। जेसिबी चाहिँ हाम्रो सनमको साथीको नि हाजी हो। साथीकै यो है।
जङ्गल पनि छैन।
हो कि सनमको साथीको जेसिबी है। माथिलाई डर लागेको मलाई देखेर।
घुम्ती घुम्ती।
सब्सक्राइब गर्नु होला पार्ट 2 हेर्नको लागि पनि।
हामीले पार्टी सिकाइदिन्छ।
अझ मेन खतरा खेलाडीहरू त भित्र हो कि। अहिले हामी तिनजना लेभल बढाउन आएको।
हामी त
गाउँतिर फेरि मान्छेहरूले देख्यो भने कहिले नदेखेको हेर्छ। अब कस्तो राम्रो राम्रो घरहरू।
आफ्नै ठाउँ लाग्छ।
रमाइलो हुँदैछ। सो गाइज, ऊ त्यहाँ चाहिँ गुराँसको फुलहरू हेर्नु त, हामी जान सक्दैनौँ।
त्यहाँ छ।
सो गाइज, हामी जाने चाहिँ यो डाँडा पछाडि अब ठ्याक्क भन्ज्याङ।
आउँदै जाँदै गर्नु सजाएर।
सो अब हामी भन्ज्याङ इन्ट्रान्स गरिसक्यौँ। ए मोमोहरू हुनुहुँदो रहेछ यहाँ। वाउ, कस्तो राम्रो राम्रो घर नि।
ठ्याक्क नाम चाहिँ अब देखिएन।
ए यही त हो भन्ज्याङ। म त गाउँै गाउँ घरै घर होला भने। अब चाहिँ हामी कहाँ बस्ने? इन्द्र बज्यैको घर आइपुगिसक्यो। इन्द्र बज्यैको नि होमस्टे हो कि यो?
कस्तो राम्रो एरिया छ है। टुरिस्ट पनि रहेछ।
यही हो।
हामी चाहिँ यही हो डेस्टिनेसन।
खोइ कस्तो राम्रो छ नि।
इन्द्र फुपू त हेर्दैन कस्तो हेर्छ।
ऊ हेलो गर्नुभयो।
हेलो इन्द्र फुपूको भन्छ।
भ्यू राम्रो छ।
फाइनली हामी चाहिँ हाम्रो आइसक्यौँ। भोलि चाहिँ
क्युटी पाईहरूसँग आएको हँसाएर हैरान।
डाँडा पछाडि हो।
Thank you.
आफ्नो ब्याग
हामी जानु चाहिँ त्यहाँ।
सक्नुहुन्छ? अनुसारको म बोकिदिन्छु।
मेरो गरौँको थियो नि झन्। झरेँ।
धन्यवाद भाइ।
यता झर्ने कसरी यसरी झर्नुपर्छ।
दाइले भन्नुभएको
ऊ यहाँ दुध पनि रहेछ क्या हो यो? यहाँ दुध पनि रहेछ नि, हो कि नै थाहा पाएन। खाली डब्बा नि लिएर हिँड्ने गान्ठी
पाइएन।
कि हाम्रो बज्यैहरू। ए बिचरा त्यो दाइ आयो बल्ल। ओ बज्यै,
गइहाल्नु राजकुमारी फोनले आएको होइन।
हामी आइ भयो नि तपाईँलाई च्याट्ट पारेर बसेको।
हुन त भयो त नि।
आउनु न। ए आफ्नो दिदीबहिनीलाई कुरी कि, आफ्नो दिदीबहिनीलाई कुरी कि हामीलाई मतलब नगरी कि। त्यो नक्कली कपाल हो कि सक्कली कपाल हो?
डराएको म पनि
को जस्तो अरे भूत जस्तो हो। अलि पछि म देखाउँछु हजुरहरूलाई भूत जस्तो मान्छे।
जता राम्रो सन्सक्रिन लगाएर तर
केटा मान्छेले नि हो नि त। ओ हाम्रो इन्द्र बज्यैको बारी दामी नि। नमस्ते बाजे। हाम्रो हाजी चाहिँ नम्बर 1 भ्लगर। ओ नो स्मोकिङ। नेपाल खायो हाजीले।
ओ भाउजूहरू,
म कस्तो खुसीको
ओ भाउजू, यो भाउजू, ओ भाउजू,
हाम्रो माइजूहरू नै आइपुग्नु भयो।
बाबु भ्लगमा मात्रै आएछ भाउजू, यतिसम्म आएछ।
त्यो लेडिज प्रब्लम थियो नि त। सो आइसक्यौँ हामी यहाँ। यसो ऐना नि हेर्नु पऱ्यो नि त एकचोटि। किन हल्ला गरेको हो है? रामबाजे मलाई चिन्नुभयो? चिनेन?
अनुषा।
मलाई चिनेको भएको तपाईँले त।
अनुषा नातिनी हो नि आयो।
म त चिन्नुहुन्न होइन, म त बिर्सिनु भयो कि मलाई।
कहाँ नचिन्ने
अनि
होइन, अघि नै त्यहीँ भन्नु हजुर भन्नु।
वाउ कस्तो राम्रो। म त बोल्न सक्दिनँ, डर लाग्छ मलाई त। ए राइट, हाम्रो माइजू पनि भन्ज्याङ के अरे भन्ज्याङ रे काउलीबाट आउनुभयो।
हिँडी हिँडी आएको
उहाँबाट अब भोलि पनि हामी त्यहाँ जान्छौँ।
कति एक घन्टाभन्दा पनि धेरैको बाटो हिँड्दा।
ल हग गर्नु। हामी यहाँ रमाइलो गर्छौँ। अब त्यस्तो
उताउली भइजाने क्या पहिला दिदीले कति उताउली भएको भन्दाखेरि मलाई हाम्रो लक्ष्मी दिदीले क्या है त्यो मान्छे कति उताउली
मम्मीले बिचरा हजुरलाई झन् कस्तो हुनु भन्नुहुन्छ।
दिदी।
मम्मी हजुरसँग बोले चाहिँ गर्नु हो माइजू त। यो माइजूको यो टोपी चाहिँ भोलि मलाई ह्यान्डओभर गर्नुपर्छ है माइजू।
आज यो
आज होइन भोलिबाट भयो कि भोलि यो टोपी चाहिँ मलाई ह्यान्डओभर है त।
ल ल ल फुटेको हात
ल अब के हुन्छ एकछिनमा हेरौँ है।
ल तिमीलाई यो।
चेस गरौँ। खान्छु क्या आज चाहिँ।
चेस ल चेस ल अमिता दिदी।
ल भन्ज्याङ चेस। हाम्रो रामबाजेले चाउचाउ बनाउँदै हुनुहुन्छ। हामीले तत्तातो वाइ वाइ झोल खाँदै, यता बज्यूहरूले खाँदै हुनुहुन्छ। म चाहिँ मेरो मोबाइलमा चार्ज नभएर यहीँ बसेर खान लागेको।
अनि मेन त त्यो एड स्किप बनाएर हेर्नु रे। जति हामीले त्यो लाइभ पनि हेरेन नि त, तिनीहरूले अझै पनि भिडियो थपिदिन्छ अरे क्या।
जाडो भएको नि त यहाँ।
यहाँ त तिनवटा
मलाई नि नुन हालिदिनु न।
भ्लगर जुटेर अहिले दुईटा पाँचवटा भ्लगर
बज्यै मलाई नि नुन।
ए मैले उता आलु पकाएको
यहाँ चाहिँ सबै भ्लगिङ मान्छेहरू भयो, सबैले भ्लगकै कुरा गरे हो।
हामीले त्यही भएर हेर्न भ्याउला नि, लाएर छोडिदिए नि हुन्छ कि है। हामीले त लाएर छैन, मैले त दुई तिनचोटि हेर्छु के अरे, तर मैले उसबाट हेर्छु कि फेरि फेसबुकबाट। यो आनुसँग नि आएछ, त्यसले पनि देखेको थियो, तर पछि पछि आजभोलि त आम्दानी फेरि हाले छैन।
अन्डा हाल्दिनँ धेरै। माथि लाली गुराँस फलेको हेर्न जान लागेको। हाम्रो बहिनी पनि आउनुभएछ। स्न्याप भ्लग है, आउनुभएछ भन्नु पऱ्यो, बहिनीहरूलाई रेस्पेक्ट दिनु पऱ्यो। हाम्रो मामा, ओन्ली वान my मामा। मामालाई मेरो फर्स्ट हो, तपाईँ फर्स्ट टाइम हो मेरो भ्लगमा। हामी मामा के भन्नु न मेरो भ्लगमा नि, के हामी नि सुन भन गीत गाउने। हवाई चाहिँ के गीत गाउँ मामा र म।
ल गाउ न। सुना भन्न तिम्रो त एली छँदैछ नि जिन्दाबाद।
बहिनी र मामा चाहिँ बाइकमा आउनुभएछ। अब हामी यहाँ के के गर्छौँ त्यो हजुरहरूलाई देखाउँछौँ ल। हाम्रो बज्यैले बार्बिक्यू गर्ने मासु म्यारिनेट गर्दै हुनुहुन्छ। त्यसै भयो नि आज, त्यसै।
अहिले नुन के थियो?
अहिले के गर्नुहुन्छ?
नुन चाहियो।
मासु म्यारिनेट हुँदैछ यहाँ।
यी लेग पिसहरू छ त यी।
छ छ छ, ल गर्नु।
त्यो टाउको त्यत्रो त साँक्रो छ नि। त्यो घिउरा त त्यो अमेटो त के हुन्छ र?
के हुन्छ र? हड्डी मात्र हुन्छ। खुर्सानी त हाल्नु न।
अझै हालौँ?
अन्डा हाल्यो?
हाले होइन।
यहाँ चाहिँ अब रमाइलोको वातावरण स्टार्ट हुँदैछ। अहिले चाहिँ हामी आएर पनि तातो पानी खाएर पनि, चिया खाएर पनि, चाउचाउ खाएर पनि बसिसक्यौँ। अनि मासुहरू म्यारिनेट पनि गरिसक्यौँ। अनि अब चाहिँ नाच्दै हुनुहुन्छ अलिअलि। सो म त्यति बेलामा चाहिँ हजुरहरूलाई यो हाम्रो भन्ज्याङमा चाहिँ बजेको रेस्टुरेन्ट छ, ए होमस्टे छ। सो म त्यो चाहिँ हल्का हजुरहरूलाई देखाइदिन्छु ल। यो यहाँबाट चाहिँ इन्ट्रान्स हुँदो रहेछ, यहाँसम्म गाडी आउँछ अनि यहाँबाट इन्ट्रान्स। अनि यो वाला होमस्टे चाहिँ के भन्छ अरे एट्याच बाथरुम भएको के त्यो वाला रहेछ कि। अनि अब आउने बित्तिकै यता यो चौरहरू छ, यताबाट नै ढोका इन्ट्रान्स। अनि यहाँ दाउराहरू राख्नु भएको रहेछन् हामी बज्यैले। अनि यस्तो छ। ए बेडहरू पनि छ यहाँ। होमस्टे त हो नि है, कस्तो सफासँग राख्नुभएछ हामी बज्यैले। ए बारीहरू पनि मैले अघि नै देखाइसकेँ हजुरलाई बारीहरू त। त्यही हो बेडहरू अचार नै बनाएर राख्नुभएछ।
अनि यहाँ चाहिँ बार्बिक्यू गर्नुको लागि आगो बाल्दैछ। हाम्रो बजै चाहिँ कसको यादमा I don't know है। बजैले किचन चाहिँ कस्तो राम्रोसँग सजाएर राख्नुभएको नि। के घरै घर रहेछ कि यहाँ त, म त यहीँ हराउँछु जस्तो। हेर्नु न, यहीँ घर फेरि यहीँ घर, यहीँ घर, सेम सेम होला कि। ऊ वहाँदेखि यहाँसम्म रहेछ। म हिँड्दा हिँड्दा थाकिसकेँ। अब आगो बाल्दै हुनुहुन्छ, आगो बालेपछि बिबिक्यू गर्ने बेला भेटौँ है त। आगो बाल्ने स्ट्रगल स्ट्रगल।
ल अहिले हाम्रो नानी मायाले मासु पोल्न लागेको छ। अलि मिठो मिठो पोला है, नडराइकन। यो बिचमा पनि राखे हुन्छ होला सानो बाहा। ल हामी चाहिँ यहाँ कतिखेर पाकेर खाम्ला भनेर बसिरहेको छ आज। अहिले पाक्दैन होला नि।
चटपट के चटपट।
जमुनाले त्यहाँ गर्दैछ।
लाइभ गरेको ए भिडियो।
मेलना गुरुङले चटपटको लागि रेडी गरेछ, अनुषा गुरुङले यहाँ बिबिक्यूको लागि।
नकन्जी खोज्दै थिएँ नि।
यता दिपाजीले हुक्का बनाउँदै हुनुहुन्छ।
हुक्का लबर उता फेरि सबै हो लबर त बिचरा।
को कोले के के लभहरू त्यति बोलेर आएछ, म मासु नै हो।
मासु चाम्चा मासु पाउँछ।
पातमा चाहिँ पऱ्यो त्यो बिचो बिचोको भागेको।
यहाँ राखिदेऊ सानो।
अनि लास्टमा राख्छु भनेर नि डर।
ए ओके छ त डार्लिङ। ए आमा, बियर हो कि चिया हो? सेयरिङ गर्न जान्दैन? Sharing is caring. ल मलाई पनि देऊ ल।
अहिले चाहिँ सबैजना खानु लाग्यो हो।
जमुना।
त्यही हो।
जमुना।
सो अब एकछिनमा के हुन्छ त्यो देखाउँछु ल। अब एकछिनमा नाचगान गर्ने, एकछिन नाचेपछि के के भन्नु बिर्सिगयो। हामी चाहिँ यता माथि दिदीकोमा स्पिकर लिन आएको। हाम्रो स्पिकरले धोका दिएर हाम्रो हाजीले स्पिकर कसरी बोक्नु भयो म हजुरहरूलाई देखाउँछु है। ए अब म राति यस्तरी हाँसेछु भनेर मान्छेहरू भन्छ म तर्सेला, तर के गर्ने हो, स्पिकर देखिन। स्पिकर साथीहरू हाम्रो लल्लु डन, लल्लु डन है। सो अब यो भिडियो ए मतलब अब चाहिँ हामी गएर एकछिन नाच्छौँ, अनि नाचेकोहरूको धेरै हाल्न मिल्दैन, कपिराइट हुन्छ कि, त्यही भएर यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। भोलि
भोलि
अब भोलि के के गर्छ त्यो भोलिको भ्लगमा हेर्नु होला है त। अहिलेको लागि बाई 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 सबैजनाले, बाई बाई Bye bye.
सबैले माया गर्ने ल।